जय जय श्री राधे, जय जय श्री कृष्ण। समादरणीय प्रेमी सज्जन, सदा आज पनि स्वस्थानीका पावन गाथाहरू लिएर म उपस्थित भएको छु। अब आउन स्वस्थानीको 29 अध्यायको पावन प्रसंगमा हजुरलाई श्रवण गराउनेछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले बगाएका 8 रोटी मध्ये 4 रोटी नागले पाए र त्यो रोटी लिएर यस्तो अपूर्व रोटी कसले बगाएछ, म घर नगएको 12 वर्ष भयो, रोटी मेरो स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ, अब घर गएर दुई दुई रोटी बाँडी खाउँला भनी घर जान हिँडे। अर्को चार कसले बगाएछ, मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन, उनलाई खान नदिई एक्लै म कसरी खाउँ, यस्तो विचार मनमा उठ्यो र खबर गर्दै जाँदा साली नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीका प्रसादका प्रभावले नाग र नागिनीको भेट भयो। नागिनीले साह्रै हर्ष मानी, हे स्वामी, तपाई निष्ठुर भएर मलाई एक्लै छाडी यतिका दिनसम्म कहाँ बस्नु भएको थियो, मेरो भाग्यको उदय भयो र आज दर्शन पाए, कसैले बगाई पठाएको अपूर्व रोटी पाए, तपाईलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोजी गर्दै आए। दर्शन मिल्दा सन्तोष भयो, लौ खानुहोस् भनेर दुई रोटी दिन्। त्यो रोटी देखेर नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ, दुई दुई रोटी बाँडी खाने इच्छाले आए, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर दुई रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेपछि नागिनी नागका काखमा बसी आनन्द मनाए। तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएका यसै रोटीका प्रभावले हाम्रो आज भेट भयो, जसले रोटी बगाई पठायो त्यसको भोलि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश हुन् भन्ने अनेकौं आशिष दिए। पतिको आशिष सुनेर नागिनी भन्दछन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु, नवग्रहको पीडा नदिउन्, त्यसै गरी प्रसन्न रहउन्, भूत प्रेतहरूले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसका वशमा रहउन्, फेरि हामी झैं पति पत्नी छुटिएका भए पनि चाँडै नै भेट होस् भनिन्। यसरी चन्द्रावती ब्राह्मणीलाई आशिष दिएर नाग नागिनी आफ्ना घर गए। तहाँ उपरान्त लावण्य देशका नरनारी साली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या, विद्याधर कन्या, नाग कन्या अथवा स्वर्गकी अप्सरा को हौ, यसरी यहाँ किन बसेकी भनेर सोध्याए। लोकहरूको कुरा सुनेर, हे जनता हो, म देवकन्या, नागकन्या, अप्सराहरूमा कोही होइन, वरुणपुरकी अग्नि स्वामी नाम गरेका ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी हुँ, गोमा ब्राह्मणका पुत्र नवराज ब्राह्मणकी धर्मपत्नी हुँ। हिजो स्वर्गका अप्सराले यहाँ श्री स्वस्थानीको व्रत गरेर मैले उनैको संसर्गमा व्रत गरे, राति जागरण गरे भनिन्। लावण्य देशका लोकले आश्चर्यमान यो कुरा हो होइन भन्ने निर्णय गर्न नवराज राजा छेउ पुर्याउने सल्लाह गरे। नवराज राजाका सामने पुगी, हे महाराज भनेर चन्द्रावतीले भनेको कुरा सबै बिन्ती चढाए। साली नदीको तीरमा एक्लै बसेकी छिन्, यो कुरा के हो, कसो विचार होस्, यस्तो आफ्ना प्रजाले भनेको सुनेर नवराजले चन्द्रावतीलाई सम्झे, हे लोक हो, तिमीहरूले भलो कुरा भन्यो, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको मदले बिर्सिरहेको थिए, अब तिमीहरू गएर डाकेर ल्याऊ भनेर नवराज पाल्की नाना वस्त्र अलंकार दिएर पठाए। मन्त्रीले डाके, हे मन्त्री, मेरी धर्मपत्नी चन्द्रावती साली नदीको तीरमा बसेकी छ अरे, सिन्दुर यात्रा गरेर आफू समेत भई दरबारमा ल्याउने काम गर भन्ने आज्ञा दिए। म पनि लिन आउनेछु भने, फेरि मेरो सवारीका निमित्त पनि तयारी गर्न लगाऊ भने। मन्त्रीले राजा आज्ञा सुनेर हस् भनेर लोकहरू लिएर आफै साली नदीका तीरमा गए। मन्त्रीले गएर चन्द्रावतीलाई दण्डवत गरे, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएको यो पाल्की वस्त्र अलंकार ल्याएको छु, यो पहिरी चाँडै सवारी होस् भने। मन्त्रीका यस्ता कुरा सुनेपछि स्वामीलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरो पतिसित चाँडै भेट होस् भनेर हिजो व्रत गरेथे, आज प्रत्यक्ष दर्शन पाउने भए। हे करुणामय भक्तवत्सल, तपाईलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा बसिरहेकीलाई पार गर्नुभयो। हे त्रिलोकीनाथ मालिक, हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईका कृपाले म पनि अब रानी हुन लागे भने हर्षले गदगद हुँदै वस्त्र अलंकार पहिरी पाल्कीमा चढी लोक समेत भएर लावण्य देश जान हिँडिन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले पाकेका भात छाडी छोराछोरी रुवाई खाँदै जुठै हात मुखले हेर्न निस्कँदा कसैको हात गोडा चोट लाग्यो। कति लडे पनि कति हतपत उठेर हेरे। नवराज राजाले सिन्दुर यात्रा गरी चन्द्रावतीलाई आफ्ना दरबारमा अन्तपुरमा लानुभयो। यो पावन प्रसंग मैले हजुरलाई श्रवण गराए। अत्यन्त पावन प्रसंग यो 29 अध्यायका। सज्जन, हजुरले मेरो च्यानललाई हेर्दै हुनुहुन्छ, सब्सक्राइब गरिदिनु निमित्त पनि हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हवस् त, जय जय।